नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र बहादुर सिंहले गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा दर्ता गरेको नेपाल प्रहरी विधेयक हुबहु लागू भयो भने नेपाल प्रहरी तहसनहस हुने चेतावनी दिएका छन्। देशसञ्चार चौतारीका लागि कुरा गर्दै पूर्व एआइजी सिंहले प्रहरीलाई निष्पक्ष संस्था बनाउनु पर्ने तर दलहरूले यसलाई झन झन कमजोर बनाउँदै गएको बताए। सिंहसँगको कुराकानी आगामी मङ्गलबार देशसञ्चार चौतारीमा हेर्न सक्नुहुनेछ। काठमाडौँको दक्षिणकाली नगरपालिका 3 फर्पिङ स्थित भन्ज्याङमा स्कुल बस दुर्घटनामा पर्दा चालकसहित 2 जनाको मृत्यु भएको छ। फर्पिङ प्रहरीका अनुसार आइतबार दिउँसो करिब 4 बजे जुनकिरी इङ्ग्लिस स्कुलका करिब 50 जना विद्यार्थी चढेको बस दुर्घटनामा परेको हो। दुर्घटनामा चालक र एक विद्यार्थीको मृत्यु भएको दक्षिणकाली नगरपालिकाका मेयर मोहर बस्नेतले जानकारी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारको ध्यान संविधान संशोधन भन्दा पनि पदका लागि मात्र भएको बताएका छन्। संविधान संशोधनमा सरकारको ध्यान भएको भए आजसम्म प्रक्रिया सुरु भइसक्ने प्रचण्डले बताए, तर त्यस्तो प्रक्रिया सुरु हुन नसकेको उनको भनाइ छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संविधान कार्यान्वयन नगरेर किन संविधान संशोधन चाहियो भन्दै प्रश्न गरेका छन्। काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको एक दशक र संवैधानिक सुधारको आवश्यकता विषयको अन्तर्क्रियामा उनले संविधान बनेको 9 वर्षसम्म पूर्ण कानुन नबनेको बताए। उनले पहिला संविधान कार्यान्वयन गर्नुपर्ने र त्यसपछि मात्र संविधानले काम गर्न नसके संशोधन गर्न सकिने बताए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको अध्यादेशप्रति सकारात्मक रहेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसदबाट अध्यादेश पारित गर्न आफूहरूको कारणले नअट्किने पनि बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले लडाकु शिविरमा भएको भनिएको अनियमितता र सेरा दरबार प्रकरण छानबिन गर्न माग गरेका छन्। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको तेर्सो पार्टी अधिवेशनको आइतबार उद्घाटन गर्दै पुनले आफूहरूबाट गल्ती भएको भए कारबाही भोग्न तयार रहेको बताए। पुनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठेका गिरिबन्धु टी स्टेट, यति ओम्नी, स्विस बैंक र कम्बोडियामा लगानी प्रकरणबारे पनि छानबिन हुनुपर्ने औँल्याएका थिए। आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आइतबार तयारी बैठक भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकले संवादको समग्र मार्गदर्शनका लागि प्रधानमन्त्री ओलीको अध्यक्षतामा निर्देशक समिति गठन गर्ने प्रस्ताव गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको संयोजकत्वमा संवादको कार्यकारी समिति गठन गर्ने विषयमा पनि छलफल भएको छ। भृकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको बृहत सूचना सञ्चार प्रविधि प्रदर्शनी एचएमसी नेपाल हिक्सेसी can infotech 2025मा अवलोकनकर्ताको आकर्षण बढेको छ। नयाँ नयाँ प्रविधि र समाधानसहित सहभागी कम्पनीका स्टलमा अवलोकनकर्ताको चासो देखिएको छ। क्यान इन्फोटेकलाई लक्षित गर्दै प्रदर्शनी स्थलमा विभिन्न प्रविधि कम्पनी तथा सङ्घ संस्थाहरूले आफ्नो ब्रान्ड प्रदर्शनसँगै विशेष छुट र अफरको घोषणा समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा पुगेका छन्। आइतबार पोखरा पुगेका उनलाई विमानस्थलमा स्वागत गर्नेहरूको लामै उपस्थिति रहेको थियो। शाहसँग उनको परिवारका अन्य सदस्य पनि पोखरा पुगेका छन्। पूर्व रानी कोमल शाह केही दिनमा पोखरा पुग्ने बताइएको छ। र इजिप्टले प्यालेस्टाइनी भूमि सम्बन्धी पछिल्लो गम्भीर घटनाक्रमबारे छलफल गर्न फेब्रुअरी 27मा अरब राष्ट्रहरूको शिखर सम्मेलन आयोजना गर्ने भएको छ। इजिप्टको विदेश मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा इजिप्टले प्यालेस्टाइनी भूमि सम्बन्धी पछिल्लो गम्भीर घटनाक्रमबारे छलफल गर्न सम्मेलन आयोजना गर्ने जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनीहरूलाई गाजापट्टीबाट इजिप्ट र जोर्डनमा स्थानान्तरण गर्ने र तटीय क्षेत्रमा अमेरिकी नियन्त्रण स्थापित गर्ने योजना विरुद्ध इजिप्टले क्षेत्रीय समर्थन जुटाइरहेका बेला आकस्मिक अरब शिखर सम्मेलन हुन लागेको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।